अब अस्ति नारी सशक्तिकरणको उहाँहरूको ठुलो घोषणा गर्यो, आमा योजना। आमा योजना म तपाईँलाई भनिरहेको छु, आमा योजना चाहिँ छुबामा जानुहोस्, छुबामा त्यो अरुण गुरुङ हुनुहुन्छ, अरुण गुरुङले आमा योजना सुरु गरेको छ। आमा योजना त्यस्तो हुनुपर्छ, आमा सशक्त बनाउनु पर्छ, आमालाई थाप्ने होइन। आमाको सम्मान इज्जत चाहिँ 14,000 आमा ल्याएर थुपारेर आउनै पर्ने, गएन भने काटिहाल्छ नाम भने। अब अस्ति रम्फू आएको काटिन्छ, आमाको सम्मान हो त त्यो। बिचरा कोही आमा नानी सानो थियो होला, नानीलाई दुध खुवाउनु पर्ने होइन, घरमा ससुरा बिमार थियो होला, सासू बिमार थियो, उसलाई स्याहार्नु पर्ने, के गर्नुपर्ने घरमा, या हस्बेन्डै बिमार थियो होला, नानी बिमार थियो होला, कसैले त्यो लिबर्टी पाएन, त्यहाँ एटेन्ड भएन त नाम काटिहाल्ने। आमाको सम्मान हो यो, आमाको इज्जत भन्छ यसलाई। यो त भोट फकाउने मात्रै हो नि, त्यहाँनिर ल्याएर चाहिँ हेर हाम्रो यत्रो जनताले माया गर्छ भन्ने मात्रै देखाउँछ। यसले हुनेवाला छैन सिक्किम, सिक्किम बनिनेवाला छैन, सिक्किम सुध्रिनेवाला छैन। सिक्किम बनिनु सुध्रिनु आमा योजना चाहिँ मैले अरुण गुरुङको, उहाँले प्रडक्ट बनाउँछ छुबाको भनेर, अनि उहाँको प्रडक्ट चाहिँ आज युएसमा डिमान्ड छ। अनि त्यो गाउँभरिको आमाहरूको लागि उहाँले रोजगारको अवसर सृजना गरिदिएको छ। अस्ति हामी, म त याद थिएन, सिक्किम सुधार सङ्कल्प यात्रामा जाँदाखेरि उहाँलाई भेटेर बात गरेको, कोअपरेटिभ सोसाइटी उहाँले बनाउनु भएको छ। अनि त्यहाँनिर आमाहरूले सबले काम पाए, 50 जनालाई काम दिएको छु भन्दै थियो। सबै आमाले मेहनत गरेर त्यहाँनिर एकछिनको समय, घरबाट एकछिन काम गरेर समय 2 घन्टा 3 घन्टा 4 घन्टा समय निकालेर उहाँले काम गर्दाखेरि उहाँले सम्मानको पैसा कमाउँदै, जति कमाउँदैछ, आमाको सम्मान त्यसरी हुनु पऱ्यो नि। आमालाई पनि कमाउने अवसर हुनु पऱ्यो। घरको काममा सकेर, घरको सबै काम सकेर एकछिनमा पनि त्यहाँनिर गएर जति नै होस्, महिनामा 4,000 कमाऊ, 5,000 कमाऊ, दिनमा 2 घन्टा 3 घन्टा समय दिँदाखेरि 4,000 5,000 6,000 जति कमायो भने त्यो सम्मानको हो नि त। हेर्नुहोस् त, अब अस्ति त आमाको सम्मान के भयो होला त, होइन? पठायो यहाँनिर, चेक लगेर गयो, चेक लगेर गए पछाडि अब लगिदियो होला नि त हस्बेन्डले, होइन? ए, ल्याउ ल्याउ ल्याउ, यहाँ बाँकी छ, त्यहाँ बाँकी छ, सक्यो भने त बिचराहरूको। अब फेरि अर्को साल पर्खिनुपर्छ कहिले हो नि भनेर। अब त्यो पनि फेरि हामी जस्तो उहाँ घरमा पुग्यो भने त फेरि त्यो पनि नाम काटिन्छ, उठ्छ हो। अब तपाईँ हामी फेरि जाँदा फोटो हाल्यो भने नाम पनि जान्छ। अब यो के हो, के हो यो? अब यसरी सरकार चल्दैन, यो सरकार चलाउने व्यवस्था होइन, सिस्टम होइन। यस कारणले गर्दाखेरि हामी सरकारमा आउनुपर्छ, हामी चलाउनुपर्छ सरकार।